नमस्कार। बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका अनि कार्यक्रम बुद्ध जयन्ती विशेषको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। कार्यक्रम प्रस्तुता म करुणाको तर्फबाट। दर्शक, हामीले यस कार्यक्रममा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, श्रद्धेय लामा गुरु, श्रद्धेय वज्राचार्य गुरुजु गुरुमा, यसैगरी बौद्ध विद्वान, बौद्ध अध्येतासहित विभिन्न सङ्घ संस्थाका विशिष्ट व्यक्तिहरूसँग नजिकै गरेको बुद्ध जयन्तीलाई केन्द्रमा राखेर कुराकानी गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीले हाम्रो स्टुडियोमा यस्तो विशिष्ट व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाल औषधि व्यवसायी सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष एवं केन्द्रीय सल्लाहकार व्यवसायी प्रकाशमान प्रधान। उहाँसँग हामी नजिकै गरेको बुद्ध जयन्तीलाई केन्द्रमा राखेर बुद्ध धर्म, दर्शन र शिक्षासँग यावत विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु,
हजुरले पछिल्लो समय दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
व्यवसायमा छु, व्यवसाय गरेर बिताइरहेको छु भन्नु पर्यो।
हजुर हजुर हजुर। यहाँलाई चाहिँ बुद्ध शिक्षा अनुसरण गर्ने प्रेरणा कसरी मिल्यो अथवा कहिलेदेखि चाहिँ बुद्ध शिक्षा अनुसरण गर्न थाल्नुभयो, के छ सर, अलिकति थोरै भनिदिनु न।
ठिक छ। मेरो बुद्ध शिक्षाको सुरुवात त स्कुल लाइफदेखि नै भएको हो।
हजुर हजुर हजुर
म नेपाल आदर्श गणबालबाट चाहिँ एसएलसी दिएको हो।
हजुर
गणबाल हाम्रो कक्षाको ठ्याक्कै पछाडि बिहार छ, हामी त्यो बिहारमा जान्थ्यौँ, त्यहाँदेखि नै सुरु भयो।
हजुर हजुर हजुर
अनि कलेज पढ्दाखेरि सिगः बिहारमा हाम्रो ग्रुपै छ।
हजुर
सिगः बिहारमा त्यो बेला हामी आइएससीको, हामी अस्कलको ग्रुपको ग्रुपै छ। चन्द्रेश, बरदेश, सुमन, थुप्रो छ साथीहरू, त्यहाँ जान्थ्यौँ। र सम्भवतः त्यहाँको जुन पत्रिका, धर्मकीर्ति पत्रिका कि के थियो, त्यो पत्रिका सायद हामीले नै चलाए जस्तो लाग्छ।
हजुर हजुर हो
त्यो लिथोले प्रिन्ट गरेर निकाल्ने बेला सायद त्यो अहिलेसम्म पनि त्यो पत्रिका चलिरहेको जस्तो लाग्छ।
हजुर हजुर हजुर
अनि धमावती गुरुमा भयो होइन, उहाँसँग चाहिँ सङ्गतमा परेकोले यो अहिलेसम्म पनि यही धर्ममै लागेको छु भन्नु पऱ्यो।
हजुर। हाम्रो नेपालमा विभिन्न बौद्ध सम्प्रदायहरू छन्, महायान, थेरवाद, वज्रयान। यहाँले चाहिँ कुन सम्प्रदायमा आधारित रहेर अथवा कुन सम्प्रदायमा चाहिँ सम्प्रदायलाई चाहिँ मानिरहनु भएको छ, कुन सम्प्रदाय अनुसार हुनुहुन्छ?
म त्यति डिटेलमा त गएको छैन होइन।
हजुर हजुर।
अब यो जुन अहिले मानिरहेको चाहिँ यो त थेरवाद भन्दाखेरि यो टिबेटियन टाइपको भयो के अरे होइन।
वज्रयान। हजुर हजुर।
अब हामीले जुन बिहारमा मानेर के के वाद हो त्यो त्यतिको मलाई ज्ञान छैन।
वज्रयान। हजुर हजुर।
वज्रयानमा त्यो त्यसमा मान्छौँ हामी।
ए हजुर। अनि सर, बुद्ध जयन्तीको हामी नजिकमा छौँ, यहाँले बुद्ध जयन्ती कसरी मनाउनुहुन्छ र बुद्ध जयन्ती चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
बुद्ध जयन्ती एकदम मानव मात्रको कल्याण, विश्व शान्तिको लागि अहिलेको परिस्थितिमा सम्झिनै पर्ने दिन हो।
हजुर हो।
जुन गौतम बुद्धले जुन हामीलाई दिएर गयो, उपदेश दिएर गयो, त्यो उपदेश अनुसार मात्रै विश्वमा मान्छेहरूले अलि अनुसरण गरे भए सायद अहिलेको जुन विश्वको जुन यो बिग्रदो स्थिति हुँदैन होला। हेर्नुहोस् न, अस्ति मात्रै त्यत्रो घटना भयो काश्मीरमा।
हजुर हो।
त्यो घटना सुन्दाखेरि आफूलाई पनि जिउ सिरिङ्ग भएर आउँछ, किन भन्दा लास्ट इयर पनि हामी त्यही ठाउँमा घुमेर आएको थियौँ।
हजुर हजुर हो।
धन्य बच्चे जस्तो चाहिँ फिलिङ भयो कि।
हजुर हजुर हजुर।
अब त्यस्तो बुद्धिज्मको तिर लागेको भएदेखि कसैको पनि हत्या गर्ने त्यो मनमै आउँदैन, सोच्नै सक्दैन। हामीले त कहिल्यै सोच्न सक्दैन।
हजुर हजुर
त्यस कारण बुद्ध जयन्तीको ठुलो महत्त्व छ। यो नेपालको जुन भगवान् बुद्धको जन्मस्थलबाट चाहिँ विश्व शान्तिको लागि यो सन्देश विश्वभरि नै, हामी त यहाँ मात्रै मनाउने होइन, इन्डियामा पनि मनाउँछ होला, म्यानमारमा मनाउँछ होइन, श्रीलङ्कामा मनाउँछ।
हजुर हजुर हो हजुर
मलाई त के लाग्छ विश्वभरि नै मनाउनुपर्छ। आज नेपाली नभएको सायद विश्वमा देश छैन होला।
हो।
त्यो नाताले पनि तमाम नेपालीलाई म के भन्न चाहन्छु, यो नेपालको धर्म बुद्ध धर्मलाई प्लिज त्यहाँ पनि फैलाउनु जरुरी देखिन्छ, जसले गर्दाखेरि विश्वमा शान्ति छाओस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर बुद्ध जयन्ती मनाउने सन्दर्भमा कुरा गरिरहँदाखेरि चाहिँ बुद्ध जयन्तीको दिन नेपाल सरकारले पनि राष्ट्रिय पर्वको रूपमा सार्वजनिक बिदा दिने गरेको छ।
बिदा दिएको छ।
तर त्यो बिदा दिए बमोजिम चाहिँ हुन त केही विभिन्न स्थानहरूमा सभा सम्मेलन समारोहहरू हुन्छन्, मनाइन्छ, तर हामीले सोचे जस्तो हामीले मनाउनु पर्ने जस्तो गरेर मनाइरहेको छ जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
मलाई पनि त्यही फिल भएको छ।
हजुर
यहाँभन्दा बरु विश्वमा जस्तै म्यानमारमा भयो होइन, एकचोटि म्यानमार पनि घुम्ने अवसर पाएँ, गुरुमाले अर्गनाइज गर्नुभएको थियो, सानो बराङमा गएर आएँ।
हजुर हजुर हजुर
यहाँभन्दा त भव्य रहेछ त उता जुन बुद्धिज्मको जहाँ जन्म भयो बुद्धको त्यहीँ नै कमी कमजोरी धेरै छ।
हजुर त्यहाँ चाहिँ छैन। हजुर हो हो हो
जस्तै कि अब लुम्बिनीकै कुरा गरौँ होइन, विभिन्न परियोजना बनाएको छ, जति हामीले सोचे हो जति हुनुपर्ने हो त्यो चाहिँ छ जस्तो लाग्दैन।
त्यो छैन। हजुर हो। त्यो कुराहरू हुनुमा चाहिँ नहुनुमा चाहिँ के लाग्छ?
त्यो नहुनुमा मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि मान्छेसँग त्यो इच्छा नभएको पनि होइन, त जुन राज्यले गर्नुपर्ने एउटा योजनाबद्ध कार्यक्रम समयमै गर्नुपर्ने,
हजुर हो। हजुर
समयमै सिद्ध्याउनु पर्ने कुरा विश्वभरि फैलाउनु पर्ने, त्यो चाहिँ कमी कमजोरी भए जस्तो मलाई चाहिँ फिल हुन्छ।
हजुर। यी कुराहरू गरिरहँदाखेरि चाहिँ राज्यको तर्फबाट चाहिँ के गरिदियो भनेदेखि हामीले सोचेको जस्तो बन्छ जस्तो लाग्छ?
हेर्नुहोस्, त्यति विज्ञ त म होइन, होइन, त्यो त्यति विज्ञ त होइन म, तर मेरो धारणा के छ भन्दाखेरि कुनै पनि योजना बनाउँदाखेरि अलिकति ठुलो पछिसम्मको लागि विचार गरेर बनाउनु पर्छ कि दीर्घकालीन योजना।
हजुर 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 हजुरको आफ्नो धारणा हजुरलाई के लाग्छ? हजुर। दीर्घकालीन। हजुर हजुर
अब मैले देखेअनुसार अहिले जति नै विकासहरू त्यहाँ भएको छ अलिकति सङ्कुचित स्टाइलको छ कि बृहत चाहिँ मैले देखेन जुन अरू कन्ट्रीमा मैले देखेँ।
हजुर हजुर हो।
त्यसकारण योजना बनाउने मान्छेहरूले अलि भनौँ न सयौँ वर्षको पछाडिको लागि सोचेर बनाइदिनु भएदेखि राम्रो हुन्छ।
हजुर। हामीले कुरा गरिरहँदाखेरि एउटा हजुर त बौद्ध धर्मावलम्बी हुनुहुन्छ। भगवान बुद्ध जन्मनु भएको देश नेपालमा बुद्ध धर्मले व्यापकता पाउन नसक्दाखेरि मनमा एउटा कस्तो अनुभव हुने रहेछ अथवा के लाग्दो रहेछ?
खिन्नता अनुभव हुन्छ, खिन्नता अनुभव हुन्छ।
हजुर
अब यतिसम्म कि अस्ति इन्डोनेसिया गएको थिएँ म। मैले सोचेको थिएँ इन्डोनेसिया मुस्लिम कन्ट्री, मुस्लिम धेरै होला भनेर सोचेको थिएँ, तर त्यहाँ जाँदाखेरि हिन्दूहरू धेरै छ, बुद्धिज्मबारे थोरै छ र आफ्नो देशको परिचय दिँदाखेरि उनले चिन्दैन।
हजुर हजुर हजुर
गौतम बुद्ध जन्मेको कहाँ थाहा छ भन्दा थाहा छैन। म त जिल्लै भएँ। अनि माउन्ट एभरेस्ट भएको देश थाहा छ त भन्दाखेरि हिमाली राज्य भन्छ। मतलब त्यति उनी छैन कि विश्वमा पहिचानै छ जस्तो मलाई फिल भएन। गौतम बुद्धै चिन्दैन। अनि मैले भने यो हामी चाहिँ गौतम बुद्धको देशबाट आएको, अनि त्यहाँ सिक्काहरू राख्छ अरे त्यो नोटहरू एउटा उसमा एक्सचेन्ज उस काउन्टरमा, त्यहाँ नेपालको एउटा पनि नोट छैन।
ओ हजुर हजुर
मैले एउटा नोट यो चाहिँ तिमीले खर्च नगर, कसैलाई नदियो, यो चाहिँ राख्छ है भनेर रिक्वेस्ट गरेर आएँ।
हजुर। कस्तो धेरै राम्रो काम गरेर आउनुभएछ हजुरले है, खुसी लाग्यो।
त्यस्तो छ। हजुर,
यी कुराहरू गरिरहँदाखेरि चाहिँ हामी राज्य भन्छौँ, सम्बन्धित निकाय भन्छौँ होइन, ती बाहेक हाम्रो तर्फबाट चाहिँ गर्न सकिने केही कामहरू के छन् जस्तो लाग्छ हजुरलाई?
हाम्रो तर्फबाट चाहिँ अब गर्न सकिने काम त गरि नै रहे जस्तो लाग्छ मलाई, त त्यो फिल हुन्छ। किनभने हाम्रो पर्सेन्टेजकै हिसाबले पनि हामी कति छ र बुद्धिज्ममा 8-9% कति छ होइन, एकदम न्यून छ।
हजुर हो, एकदमै हामी कम छौँ।
त्यो न्यून जुन जनसङ्ख्या छ उसले आफ्नो तर्फबाट त गरिरहेको त मलाई ठिकै जस्तो लाग्छ।
हामीले यो बुद्ध जयन्ती विशेषमा छौँ। हजुरलाई मैले यो बुद्ध जयन्ती सन्दर्भमा कुराकानी गरिरहँदाखेरि चाहिँ हजुर प्रव्रजित पनि भइसक्नु भएको छ, समय समयमा ध्यान पनि अभ्यास गर्नुहुन्छ, बुद्ध शिक्षालाई पनि अनुसरण गर्दै आइरहनु भएको छ।
जान्छु। हजुर, डेफिनेटली।
यो प्रव्रजित हुनुभन्दा अगाडि र प्रव्रजित भइसके पछाडिमा फरकहरू त तपाईँले आफू सो अनुभव गर्नुभएको छ होला, कस्तो अनुभव गर्नुभयो अथवा त्यो बिचमा भिन्नता कस्तो?
होइन, प्रव्रज्य हुँदैमा कुनै त्यो ड्रास्टिक चेन्ज चाहिँ छैन।
हजुर।
किन भन्दाखेरि म बच्चैदेखि नै बुद्ध धर्ममा आधारित, पञ्चशीलमा आधारित लाइफस्टाइलबाट चाहिँ गुज्रिरहेको कारणले गर्दाखेरि त्यति भिन्नता चाहिँ छैन।
हजुर।
तर एउटा के मैले अनुभव गरेको छु भन्दाखेरि प्रव्रज्य हुँदाखेरि नियमित रूपमा धर्म सुन्ने, ध्यान बस्ने र त्यही अनुसारको आफ्नो जुन खानपिनको एउटा नियममा बस्दाखेरि स्वास्थ्यमा पनि धेरै फाइदा हुँदो रहेछ। त्यो चाहिँ मैले अनुभव गरेँ, जुन अहिले गर्न सक्दैन। किन भन्दाखेरि आफ्नो व्यावसायिक व्यस्तता अथवा सामाजिक व्यस्तताले त्यो चाहिँ सम्भव छैन।
हजुर।
त त्यहाँ बस्दाखेरि त्यो कारणले अब स्वास्थ्यमा पनि धेरै सुधार छ, कुनै रोगै लागे जस्तो फिल हुँदैन, एकदम आनन्द फिल हुन्छ, मतलब एकदम क्लेशरहित, एकदम भनौँ न एक किसिमको एकदम आनन्द चाहिँ लाइफ फिल हुन्छ मलाई।
हामीले भन्ने गरेका छौँ, हामीले सुन्ने गरेका छौँ, कतिले सो अनुभव पनि गर्नुहुन्छ होला। भगवान बुद्धले प्रदान गर्नुभएको शीलहरूमध्ये अष्टशील 10 शील मध्येमा पञ्चशील मात्रै हामीले पालना गर्ने हो भने पनि हाम्रो दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई चाहिँ सहजै समाधान गर्न सकिन्छ भनेर हामीले भन्छौँ। यहाँलाई चाहिँ के लाग्छ सर, कसरी चाहिँ समाधान गर्न सकिन्छ होला, के छ सर यसमा अलिकति कुराकानी गरौँ न।
होइन, पञ्चशील पालना गर्यो भने समस्यै हुँदैन भन्ने मेरो विचार छ।
हजुर हजुर।
समस्या आउँदैन। पञ्चशील राम्रोसँग पालना गर्ने हो भने समस्या आउँदैन। अष्टशील त हामी त्यो प्रव्रज्या हुँदाखेरि पालना गऱ्यौँ।
जस्तै कसरी सर?
डेली लाइफमा हाम्रो पञ्चशील मात्रै राम्रोसँग पालना गऱ्यो भने समस्या हुँदैन, दुःख आउँदै आउँदैन।
शीलहरू मध्येमा पञ्चशील मात्रै पालना गर्न सक्यो भने?
पालना गरे पनि लाइफ चल्छ, जिन्दगी आरामसँग गुजारा हुन्छ सबैको।
हजुर हजुर। हजुरले चाहिँ विगत लामो समयदेखि परोपकारी काम गर्दै आइरहनु भएको छ, किनभने स्वास्थ्य सबैभन्दा ठुलो धन हो मानव जीवनको, होइन? स्वास्थ्य संस्थामा आबद्ध हुनुहुन्छ, परोपकारी काम गर्दै आइरहनु भएको छ।
हजुर हजुर,
हजुरले यी कामहरूमध्येमा यो स्वास्थ्य क्षेत्र नै चाहिँ किन रोज्नुभयो र यसबाट चाहिँ हजुरले बेनिफिट हुन्छ नि एउटा के प्राप्त गर्ने जस्तो अनुभव लाग्छ हजुरलाई, यसमा अलिकति भनिदिनु न।
यस्तो छ। अब व्यवसायमा त कसरी लाग्यो त्यो अब मेरो बुवाकोबाट सुरु भएको हो।
हजुर हजुर।
अब बुवाले त सुरु गरेकोमा मलाई पनि एकजना चिकित्सक बनाउने इच्छा थियो बुवाको। तर त्यो बेला चाहिँ अब इन्स्टिच्युट पनि धेरै छैन, चिकित्सक हुनलाई बाहिर जानुपर्ने, सिट नमिल्ने यावत कारणले म चाहिँ प्योर साइन्समै सिद्धियो आफ्नो लाइफ।
हजुर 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 हजुर।
अनि बुवाले सुरु गर्नुभएको व्यवसाय यो क्षेत्रमै म लागेर अहिलेसम्म छु होइन।
हजुर।
यो क्षेत्रमा लाग्दाखेरि एउटा के छ भन्दाखेरि आत्मसन्तुष्ट छ कि मैले गरेर फलाना फलानाको लाइफमा बचाउनेमा आफूले पनि केही सहयोग गरेँ जस्तो फिल हुन्छ कि।
हजुर। हो। हजुर हजुर। हजुरले अब योभन्दा पछाडिका दिनहरूमा चाहिँ बुद्ध धर्म सम्बन्धी यो एक किसिमको त्यो परोपकारी कार्य नै हो, किनभने मानवलाई बचाइरहनु भएको छ, योभन्दा ठुलो परोपकार त कुनै हुनै सक्दैन होइन।
हजुर।
योभन्दा पछाडिका अरू केही कामहरू त्यस्तो गर्ने योजना केही बनाउनु भएको छ?
छैन छैन, यसैमा अब हामी लागेको तपाईँको बुवाबाट सुरु भएर अहिले 56 वर्ष प्लसमा छौँ हामी, यसैमा सन्तुष्ट छु।
हजुर हजुर हजुर। करिब करिब 6 दशक पार गरिसक्नु भएको छ।
6 दशक हुन लाग्यो, 5 दशक क्रस भयो।
हजुर, क्रस भयो। हजुर। हामी बुद्ध जयन्ती विशेषमा छौँ। मैले अघि पनि हजुरलाई भनिसकेँ, अब यो बुद्ध जयन्ती किन मनाउनु पर्छ भन्दा हजुरले निकै नै सान्दर्भिक कुरा गरिसक्नु भएको छ।
हजुर।
तर यो बुद्ध जयन्ती बौद्ध धर्मावलम्बीहरूले त मनाउनुहुन्छ, भगवान बुद्धका गुण सम्झनुहुन्छ, भगवान बुद्धका बौद्ध स्तोत्रहरू पाठ गर्नुहुन्छ, यो सधैँभरि नै बुद्ध जयन्ती जस्तै नै हुन्छ उहाँहरूको लागि, जस्तै हजुरको लागि होइन, डेली पञ्चशील पालना गर्नुहुन्छ।
डेली पञ्चशील पाठ हुन्छ।
हजुर। योभन्दा बाहेक बौद्ध इतर समुदायहरूलाई चाहिँ हजुरको तर्फबाट अभिप्रेरित गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ अथवा के गर्नुहुन्छ यसकोमा चाहिँ?
यसको लागि चाहिँ एउटा अब मेरो तर्फबाट गर्ने हो भने त्यही बुद्ध धर्मप्रति बुद्ध धर्मको चाहिँ जुन कुरा हो त्यसलाई समाजमा राख्न सकेदेखि अरू पनि यति यस धर्मप्रति चाहिँ अथवा यसलाई के भनौँ, अब साँच्चीकै भनौँ भने यो टिका टालो गर्ने धर्मभन्दा यो त दैनिकी आफ्नो जीवनयापनको धर्म हो यो, खास भनौँ भने शिक्षा धर्म हो।
हजुर। हजुर हो, धर्म भन्दा नि शिक्षा। हजुर हो।
त्यस कारण यसलाई एक्चुअली धर्म भन्ने कि एउटा संस्कार भन्ने यस्तो किसिमको हो। त्यसकारण त्यो किसिमले बुझाउन सके अथवा बुझ्न सके यो बुद्धिज्मको चाहिँ विकास हुन्छ।
हजुर। हुन त धेरैजनाले बुद्ध शिक्षा अध्ययन गरिरहनु भएको हामी देखिरहेका छौँ। बिहार गुम्बाहरूमा अध्ययन गर्नुहुन्छ उहाँ श्रद्धेय भन्ते गुरुमाहरू, लामा गुरुजीहरू, उहाँहरूले त व्यवहारमै लागू गर्नुहुन्छ, कतिलाई शिक्षा पनि प्रदान गर्नुभएको छ। यसै गरी बुद्ध शिक्षा अध्ययन अध्यापन गर्नको लागि बौद्ध विश्वविद्यालयहरू अथवा त्रिभुवन विश्वविद्यालयमै पनि अहिले त बुद्ध शिक्षा राखिएको छ।
छ छ
त्योभन्दा बाहेक भनौँ न बुद्ध शिक्षालाई चाहिँ व्यवहारमा अध्ययन गरेर पनि अनुसरण गरेको चाहिँ हामीले कमै पाइरहेका छौँ, जुन अहिले तुलनामा त्यो विश्वविद्यालयहरू खुलेका तुलनामा छन्। हजुरलाई चाहिँ के लाग्छ, यो बुद्ध शिक्षा अनुसरण गर्न चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ अथवा के छ?
एकदम आवश्यक छ नि, सबै धर्म समुदायहरूलाई आवश्यक छ यो बुद्ध शिक्षा अनुसरण गर्नलाई।
हजुर।
यसको लागि अब प्रयास नगरे पनि होइन, हरेक विहारहरूले चाहिँ प्रयास गरिरहेछ। यो प्रत्येक उसमा फङ्सनहरूमा चाहिँ बुद्ध शिक्षा दिने, बुद्ध सम्बन्धी चाहिँ ज्ञान दिने र बुद्धको चाहिँ कथाहरू सुनाउने यस्तो चाहिँ गरिरहेछ।
यतिले पुग्छ जस्तो लाग्छ कि थप के के गर्न अरू थप चाहिँ के के थप्न सकिन्छ जस्तो लाग्छ सर?
पुग्दैन, यतिले पुग्दैन। अब त्यो त अब योजना बनाउने विज्ञहरूलाई नै थाहा होला होइन, उहाँहरूले चाहिँ अब विकास त गर्नु छ।
हजुर। होइन, एउटा हामी त समाजको आँखाले हेर्दाखेरि चाहिँ यो ठाउँको लागि चाहिँ यो काम गरिदियो भनेदेखि चाहिँ अझ प्लस पोइन्ट हुन्छ कि भन्ने त त्यो त हामीले पनि एउटा धारणा राख्न सक्छौँ नि त।
त्यो त मास कम्युनिकेसनमा जोड दिँदाखेरि राम्रो होला। तपाईँको अब टिभीमै भयो होइन, अब हुन त यो बौद्ध टिभीले मात्रै बुद्ध धर्म सम्बन्धी प्रचार प्रसार गरिरहेछ, त्यस्तै अरू अरू सञ्चार माध्यमले पनि कुनै न कुनै एउटा समय या कुनै तालिका बनाएर त्यसप्रति चाहिँ गरिदियो भने सायद राम्रो विकास होला जस्तो मलाई लाग्छ।
सञ्चार माध्यमहरू। हजुर हजुर। हजुर। मैले हजुर ध्यान अभ्यास गरिरहनु भएको छ, साधक हुनुहुन्छ, प्रायः जसो ध्यान गरिरहनुहुन्छ।
ध्यान त गर्नु,
ध्यान गर्दाखेरि चाहिँ हामीलाई कस्तो बेनिफिट हुने रहेछ, त्यो ध्यान गर्दाको फाइदा चाहिँ के रहेछ सर?
ध्यान गर्दाखेरिको फाइदा त धेरै छ नि त।
हजुर।
एकाग्रता हुन्छ होइन, जसले गर्दाखेरि मेन्टल पिस हुन्छ। मान्छेको मेन्टल हेल्थै राम्रो भएन भने त कुनै पनि राम्रो हुँदैन।
हजुर।
यो जुन ध्यानले गर्दाखेरि मेन्टल पिस हुन्छ, मेन्टलदेखि एकदम काम हुन्छ।
अहिले कस्तो छ भने विश्वमा एकदम मानिसहरू छटपटाइरहेका छन्, अशान्त कि आफैभित्र आकुल व्याकुल, थाहा छ यस्तो गर्यो भने हामी यो शान्तिमा पुग्छौँ अथवा मनलाई शान्ति हुन्छ भन्ने पनि थाहा छ, त्यति हुँदा हुँदै पनि आफैमा असन्तुष्ट, बेमेल, यो अशान्त एकदम आक्रामक अवस्था छ नि त। त्यो अवस्थामा लाई कन्ट्रोल गर्न पनि ध्यानले सहयोग पुर्याउँछ।
धेरै धेरै सहयोग पुर्याउँछ, धेरै सहयोग पुर्याउँछ।
हजुर। यहाँको धारणा चाहिँ के छ, कसरी मान्छेलाई ध्यानप्रति चाहिँ आकर्षित गर्ने अथवा के गर्न?
त्यो त आकर्षित भन्दाखेरि स्वयं मान्छे स्वयंले त्यसलाई चाहिँ बुझेर त्यसलाई ग्रहण गर्यो भने सम्भव हुने कुरो हो।
हजुर। ध्यानकै कुरा गरी
कसैलाई कर लगाएर ल तिमी ध्यानमा बस भनेर कर लगाएर गर्न सकिँदैन।
हजुर, ध्यानै गरी कुरा गरिरहँदाखेरि चाहिँ ध्यानमा बस्न त्यो गाह्रो हुने त्यस्तो केही अनुभव हजुरको त्यस्तो केही छ?
सुरुमा त त्यो एकाग्रता हुँदैन कि, माइन्ड त
हजुर, कति समयपछि अथवा कसरी गर्न सकिने रहेछ?
एकदम दौडिरहेको हुन्छ, त्यसलाई कन्ट्रोलमा ल्याउनुपर्छ।
हो। हजुर हजुर हजुर।
माइन्डलाई कन्ट्रोलमा ल्याएर एकाग्रता गरेपछि त्यो बिस्तारै आनन्दित हुन्छ कि।
हजुर, हामीले भन्ने गरेका छौँ नि विपश्यना ध्यान, अरू अरू पनि ध्यान छन्, अझ विशेष गरी विपश्यना ध्यानलाई चाहिँ हामी धेरै महत्त्वका साथ लिने गरेका छौँ। हजुरले अहिले अभ्यास गर्दै आइरहनु भएको ध्यान पनि विपश्यना ध्यान नै हो। हजुर, बिहारमै गएर अहिले।
बिहारमा चाहिँ म कमै जान्छु आजकल।
हजुर हजुर हजुर।
घरमा बिहान म चाहिँ अलिक एकछिन ध्यान गर्छु, धेरै बेर त गर्न सकिँदैन, आफू पनि व्यस्त छु।
हजुर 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 हजुर। हजुर व्यवसायी हुनुहुन्छ, मैले अघि पनि कुरा गरिसकेँ।
हजुर।
यो कोरोनाको समयमा अथवा देशमा विभिन्न प्राकृतिक विपत्तिहरू आइरहेको हुन्छ होइन, अब यो समस्याहरू हरेक आइरहेको हुन्छ। अस्ति केही समय अगाडि पनि यो बाढी पहिरोले ठुलो धनजनकै क्षति पनि भएको अवस्था र कोरोनाले त हामीलाई धेरै नै गरेको थियो। त्यो समयमा चाहिँ यहाँले आफ्नो व्यवसायबाट चाहिँ कसरी काम गर्नुभयो अथवा कसरी सेवा प्रदान गर्नुभयो?
होइन, त्यो त अब आफ्नो कामै यही पर्यो होइन।
पीडितहरूको लागि अथवा समाजको लागि लक्षित गरेर त्यस्तो केही कार्यक्रमहरू गर्नुभयो?
मलाई मैले सम्झेअनुसार एकजना पेसेन्ट चाहिँ यहाँ टेकु हस्पिटलमा ल्यायो भनेर हल्ला हुँदाखेरि कर्फ्यू लगाए जस्तो ढ्यामढुममा सबै बजार बन्द भयो।
हजुर हो।
अब मेरो त फार्मासिस्टहरू चाहिँ टाढ टाढदेखि आउनुपर्ने, मैले एक दिन बन्द गर्नु पर्यो। एक दिन बन्द गर्दाखेरि स्थानीय सरकारले बन्द नगरौँ, झन् मान्छेहरू आक्रोशित के
हजुर। औ आतङ्कित, हजुर हो।
आतङ्कित हुन्छ, तपाईँले बन्द नगरिदिनुहोस् भनेर एउटा रिक्वेस्ट आयो। हुन्छ त म खोलिदिन्छु, तर मलाई सुरक्षा दिनु भने उनीहरूले प्रहरी सुरक्षा पनि दिएर र त्यो जुन मैले पसल खोलेँ, मैले कहिले पनि बन्द गरेन।
हजुर।
कोरोनाको बेला पनि तपाईँको सुरक्षा संयन्त्रहरू सबै आफूले म्यानेज गरेर कहिले पनि बन्द गरेन, सेवा चाहिँ सुचारू रूपमा गरेको छु।
हजुर हजुर
त्यो चाहिँ एकदम खुसी लाग्छ कि।
हजुर।
तर सरकारले पनि डक्टरहरूको भ्याक्सिनेसन सिद्धिएपछि हामीलाई नै प्राथमिकता दिएको थियो, डक्टरपछि फार्मासिस्टहरूलाई। भन्दाखेरि हामी पनि भ्याक्सिन लगाएर अलिकति आफूलाई सुरक्षित महसुस गरेँ र हामीले चाहिँ काम चाहिँ सुचारू गरेँ, रोकिएन हामीले।
हो। हजुर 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 हजुर। त्योभन्दा बाहेकका कुनै सामाजिक क्षेत्रमा लक्षित कार्यहरू चाहिँ हजुरले गर्नुभएको छ कि छैन?
सामाजिक कार्यहरूमा त
जस्तै अब निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका हुन्छन्, त्यसमा हजुरहरूले हजुरतर्फबाट मेडिसिनहरू उपलब्ध गराउनेहरू के के?
त्यस्तो त छ त्यस्तो छ, त्यस्तो छ मेडिसिन दिने, अब मेरो म्यान पावरै त्यसमा जाने, त्यो पनि गरेको छु, नगरे होइन,
हजुर हजुर। पहिले समयदेखि नै कार्यहरू चाहिँ।
पहिलेदेखि नै छ त्यो।
हजुर।
तर आजकल चाहिँ अब त्योभन्दा पनि आजकल धेरै ठाउँमा स्वास्थ्य सेवाहरूको प्रचुर सम्भावना भएकोले आजकल चाहिँ कम छ र मान्छेहरू पनि हाम्रो अब विकास सँगसँगै मान्छेहरू पनि शिक्षित भयो र आफ्नो पर्सनल हाइजिनलाई केयर गर्ने भयो। त्यस कारण यो जुन पहिलेको अनुपातमा यो सिजनल हुने रोगहरू छ नि, त्यो चाहिँ अहिले टाढा छ। मान्छेले चाहिँ त्यसलाई चाहिँ जित्या छ, मैले चाहिँ फिल गरेँ है।
हजुर हजुर हो।
फर इक्जाम्पल अब तपाईँको यो वैशाख चैत्रदेखि नै, चैत वैशाखदेखि नै मान्छे सिजनमा त्यो वाटर बोर्न डिजिजहरू भएर हैरान हुन्थ्यो, यहाँ हस्पिटलमा ठाउँ हुँदैन थियो।
सिजन हो।
आजकल त्यो छैन होइन।
छैन हो।
आजकल चाहिँ मान्छेमा एउटा पर्सनल हाइजिन र स्वास्थ्य सम्बन्धी ज्ञान छ, धेरै ज्ञान छ।
हजुर हजुर।
त्यसकारण मलाई त खुसी लाग्छ।
बौद्ध धर्ममा दानको ठुलो महत्त्व रहेको हुन्छ। यहाँले आफ्नो बाल्यकाल बाल्य जीवनदेखि नै भनौँ न दानमा समय व्यतीत, परोपकारी कार्यमा समय व्यतीत गरिरहनु भएको छ। यसरी काम गरिरहँदाखेरि अझ विशेष गरी स्वास्थ्य क्षेत्रमा यहाँ आबद्ध हुनुहुन्छ। यसरी यो स्वास्थ्य क्षेत्रमा आबद्ध भएर चाहिँ परोपकारी काम गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
एउटा रमाइलो अनुभव हुन्छ, आफूलाई आत्मसन्तुष्ट हुन्छ कि मैले यति गरेँ भन्ने कुरा हुन्छ। अब दान पनि अब आफूलाई दानमा पनि एउटा सर्टेन नियम छ, उहाँहरूले भन्नुहुन्छ आफूलाई नै नहुने गरी दान नगर्नु है भन्छ
हजुर हजुर हजुर।
होइन। आफ्नो सक्दो दानको लागि पनि आफूले आर्जित गरेको केही अंश चाहिँ छुटाउनुपर्छ, त्यो चाहिँ आत्मसन्तुष्ट
केही अंश दान पनि धेरै प्रकारले दिन सकिन्छ नि त होइन?
हुन्छ।
अब हजुर हजुर
श्रमदान भयो तपाईँको, अब सामान्य दान भयो, द्रव्य दान भयो होइन,
हजुर।
एक किसिमको सेवाभाव गर्नु पनि दानै हो, हामीले दानकै रूपमा लिन्छौँ हजुरले परोपकार।
हजुर, बिना सेवा भाव, बिना दानै गर्न सकिँदैन।
हजुर हजुर, हो एकदमै। हजुरलाई चाहिँ एउटा बौद्ध धर्मावलम्बीले गर्नुपर्ने काम अथवा छुटाउनै नहुने काम चाहिँ के जस्तो लाग्छ?
छुटाउने पञ्चशीलमा आधारित भएर बस्ने लाइफमा
आफ्नो आफ्नो जीवनमा शील
शीलयुक्त हुनुपर्छ, शील पालना गर्नुपर्छ।
बाँध्ने।
शील पालना गर्यो भने सबै समाधान भएर जान्छ मलाई लागेको।
हजुर, यहाँ हामी बुद्ध जयन्ती विशेषमा छौँ। म हजुरलाई फेरि कार्यक्रम यतैतर्फ मोड्न चाहन्छु। बुद्ध जयन्ती मनाइरहँदाखेरि चाहिँ हामीले इतर बौद्ध समुदायलाई बुद्ध जयन्तीको बारेमा अथवा भगवान बुद्धको शिक्षाको बारेमा कसरी प्रभाव पार्न सक्छौँ अथवा कसरी त्यो आकर्षित गर्न सक्छौँ भनौँ न। अब हुन त भगवान बुद्ध जन्मनु भएको देश नेपालमा बुद्ध शिक्षा अध्ययन गर अध्ययन गर भनेर भनिरहनु पर्ने यो विडम्बना हामीमै छ होइन, त्यो हामीले यसो अनुभव गर्ने कुरा। यति हुँदा हुँदै पनि बुद्ध शिक्षालाई चाहिँ हामी अध्ययन गरौँ, अध्ययन मात्रै नगरेर अनुसरण पनि गरौँ भन्ने उद्देश्यले चाहिँ बुद्ध जयन्ती भगवान बुद्धका गुण स्मरण गरेर मनाइने एउटा जयन्ती पर्व उत्सव त्रिसंयोग भनौँ न, त्यो संयोगको दिन चाहिँ इतर बौद्ध समुदायहरूलाई कसरी चाहिँ आकर्षित गर्ने अथवा अभिवृद्धि गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई, गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, अब अघि नै केही कुरामा फर्किनु पर्यो होइन,
हजुर, अघि त भनिसक्नुभयो, त्यसमा पनि फेरि मैले जोड्न चाहेँ।
प्रचार प्रसारमा नै ध्यान दिनु पर्ला। अघि नै कुरामा फर्केँ,
हजुर
प्रचार प्रसारमा ध्यान दिएर उहाँहरूलाई आकर्षित गर्न सके राम्रो हुन्छ।
हजुर, हामी सर कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। मैले भन्न बिर्सेका र यहाँलाई भन्न मन लागेका केही कुराहरू छ भने राख्न सक्नुहुनेछ।
मेरो चाहिँ अनुभव अनुसार चाहिँ जसले पञ्चशीललाई पालना गर्छ, पञ्चशीलमा आधारित जीवन बिताउँछ, उसलाई खास किसिमको समस्या हुँदैन जस्तो मलाई फिल हुन्छ।
हुन्छ सर, यहाँको अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई पनि र यो बौद्ध टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर दर्शक, अब भने मैले पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बुद्ध जयन्ती विशेष अर्को श्रृङ्खलामा हाम्रो भेट पुनः हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाेधि टेलिभिजन हेर्दै रहनुहोला। भवतु सर्व मङ्गलम।